म चाहिँ घर पुगिहालेँ। खै रिवान्स
युवान्स बेटा, ल
आइज बाबु, बाबा आयो।
ल ल, हेर के ल्याइदियो।
बाबु
ममा हाम्रो घर अस्मिता दिउँसो भन्दा यो बेलुका राति क्या कस्तो दामी देखिन्छ है। अँ त्यही त, होटल जस्तै लाग्छ हौ मलाई त।
कसैलाई रुम चाहियो भने
होइन साथीहरू, हेर्नु त, दिउँसो भन्दा क्या मलाई त राति नै कस्तो दामी लाग्छ क्या। हेलो साथीहरू, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु गाइस। सो हामी एकदम सन्चै छु र हजुर पनि एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग मैले स्टार्ट गरिसकेको छु गाइस। सो भ्लग स्टार्ट हुँदैछ, म सिङ्गल, अस्मिता गइसकेको छ आफ्नो भाउजूकोमा साथीहरू, किनभने आज चाहिँ हाम्रो जेठानको घरमा चाहिँ बर्थडे छ गाइस। हाम्रो जेठानको छोराको चाहिँ आजदेखि चाहिँ 1 वर्ष लाग्यो क्या, अनि उहाँको घरमा चाहिँ आज बर्थडे छ। अनि अस्मिता चाहिँ उहाँ आज काम गर्न गएको छ गाइस। सो फाइनली आजको दिन हामी चाहिँ जाँदैछौँ मेरो घर साथीहरू। आफ्टर 2 विक्स आज चाहिँ आफ्नो घर जान पाइरहेको छु। सो त्यो खुसी झल्किरहेको छ होइन गाइस मेरो फेसमा, हेर्नु त कस्तो आज साइन गरिरहेछ होइन। सो आज आफ्टर 2 विक्स घर गएर चाहिँ सुत्न पाउँछु क्या गाइस, आफ्नो बेडमा खुट्टा फल्काएर गाइस, खुट्टा तानेर दुइटै खुट्टा मस्त सुत्ने छु क्या गाइस। म त प्रत्येक हप्ता घर जाने गर्छु साथीहरू, म नभए चाहिँ बाबुले चाहिँ पठाइदिने गर्छु। सो यसपालि चाहिँ बाबु चाहिँ बुधबार नै मैले पठाइदिएँ बाबुलाई चाहिँ, किनभने बाबु रोइरहेको थियो घर। ल गाइस, अस्मिता पनि आइसके काम गरेर बिचरी। सो म चाहिँ माछा मारिदिएँ गाइस आज होइन, किनभने अस्मिताको सबै काका ठुलो बाबाको घरमा चाहिँ पोखरी घरमै छ क्या साथीहरू, अनि घरमै चाहिँ माछा मार्ने गर्छन् केही पार्टी फङ्सन भयो भने। अनि माछा मार्ने काम हामी छोरा मम्मी बाख्रा चराउन जानुभएको छ।
मम्मी
सो आज चाहिँ हामी छोरा मान्छेहरूले चाहिँ माछा मारिदिउँ, त्यसपछि चाहिँ अस्मिताहरूको पालो चाहिँ पकाउने। सो मेरो बुढी चाहिँ पकाएर आइसक्यो, के के खाएर पनि आइसक्यो गाइस।
खाएको गर्ने
सो अब अहिले चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ हामी जानेछौँ मेरो घर। अस्मिता आज फाइनली आफ्टर 2 मैले भनेको साथीहरूलाई कि आज बर्थडे छ, बर्थडेमा चाहिँ टिका सिका लगाइसकेपछि त्यसपछि हामी यहाँबाट निस्किनेछौँ गाइस।
बर्थडे पनि दिदी ए
बाबु चाहिँ अब बुधबार नै पुर्याइदिएँ, यहाँ रोइरहेको थियो क्या साथीहरू, जान्छु जान्छु। अहिले पनि फोन गर्दाखेरि चाहिँ के काम हो फेरि, ल अब घर सर छिटो बढालिदेऊ, अनि त्यसपछि हामी निस्किनेछौँ गाइस।
ल हम काम गर्छु घर के काम यहाँ
गाइस गाइस गाइस, आज धेरै खुसी छु म। सो गाइस हामी चाहिँ जान लागेको, अब अस्मिता आइसक्यो। सो हामी चाहिँ अहिले टिका सिका लगाएर बाबुलाई चाहिँ अब खानासाना खाइसकेर आइसक्यौँ र अब जाँदैछौँ गाइस। ओके अस्मिता, अब माइत छोड्ने बेला भइसक्यो।
बुना काट्दैन नि त त्यस्तो
So okay guys, now we are going to our home. Let's go Asmita, let's go to your own house.
ढोका लगाइदिनु।
Asmita, this is not your own house.
This is my house.
This is not your own.
नाइ हमरे छ नाइ घरे छ।
This is your maita. Now we are going to my own house guys. हामी चाहिँ अब साथीहरू दुबी पुगिहाल्यौँ। अस्मिता चाहिँ उहाँ बाबुको लागि चाहिँ पेस्ट्री किन्दैछ क्या साथीहरू। धेरै दिनमा बाबु भेट्दैछौँ नि त। अब बुधबार नै गएको बाबु, अब आज चाहिँ शनिबार क्या साथीहरू। अब अहिले चाहिँ भर्खर हामी यहाँ दोकानमा छौँ। अस्मिताले भन्दा चाहिँ यार धेरै दिनमा बाबुलाई भेटिरहेको छु, केही खानेकुरा ल्याइदिनुपर्छ भनेर चाहिँ अब अस्मितालाई चाहिँ फेरि कहीँ गयो भने चाहिँ बाबुलाई जस्तो बाबुलाई ल्याएनौँ भने नि हामी कतै गयो भने अस्मिताले भनिहाल्छ क्या पेस्ट्री पेस्ट्री पेस्ट्री। प्रेग्नेन्ट हुँदाखेरि पनि पेस्ट्री भन्छ साथीहरू, पेस्ट्री खान्छु अस्मिता। अहिले पनि बाबुलाई कतैबाट चाहिँ केही ल्याइदिनु पऱ्यो भन्छ पेस्ट्री नै ल्याइदिनु। उसलाई चाहिँ पेस्ट्री ओभर मनपर्छ क्या यार। आफ्नो बच्चालाई यत्रो दिन हेरेको छैन, कस्तो मिस गरिरहेको छु यार। बुधबार हो नि त गएको बाबु। कतिवटा ल्याऊ होइन, तिमीलाई पेस्ट्री मात्रै मनपर्छ।
एक क्याप लिएर बाउ
प्रेग्नेन्ट हुँदाखेरि पनि पेस्ट्री, अहिले पनि यार पेस्ट्री। अँ बस बस। So let's go guys. Okay साथीहरू, म चाहिँ घर पुगिहालेँ। खै रिवान्स
युवान्स बेटा, ल
आइज बाबु, बाबा आयो।
ल ल, हेर के ल्याइदियो।
बाबु
ममाले केक ल्याइदिनु भयो।
ल के
खानु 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 खानु, म नखाने। ओहो भित्र छ
के ल्याइदियो बेटा बाबाले? आइज।
रिवान्से, कहाँ गयो केटो? ओहो बटु, हँ बाबालाई मिस गरेनौ? कहाँ टिका लगाऊ, कहाँ टिका लगायो हेर त टिका। अबुई कहाँ टिका लगायो मेरो छोरोले?
आन्दैन लेकर ले हम तो माने है जैसा हम घर सुन तो चल बाबा
यत्रो दिनमा भेट्यो मेरो बाबुलाई। ल ल ल, ओके ओके ओके, ल छोडिदे ल। के गर्छ यहाँ, बाबामा त चाहिँदैन यार यसलाई त, बुवा मात्रै चाहिन्छ त।
चल चल जा चल दे कर
हामी आए गाइस नो मतलब भाग्यो उहाँ। ड्रेस चेन्ज गर न my dear. ए आएछ त बाबु, बाबाले चुप्पा गरेर त धेरै दिनपछि भेट्यो, चुप्पा गर्दा माया गर्दा त, ओ
चल चल अब कठरा छोड दे चल चल।
चुप्पा गर्दा ल गर्छ, माया गर्छ ल ल ल गर बेटा। सो ओके गाइस, धेरै गल्यौँ यार गाइस।
को
के चाहियो रे? कार्टुन। आज भ्लग निकै ढिलो भयो है साथीहरू। आज दिनभरि चाहिँ भ्लग बनाउन पाइनँ किनभने अस्मिता पनि उहाँ काम गर्न गइसकेको थिएँ र म पनि आज साथीहरू जेठानको छोराको बर्थडे हुनेको कारणले गर्दाखेरि चाहिँ उतै भयो व्यस्त, अनि भ्लगमा चाहिँ आज ध्यानै दिन पाइनँ है साथीहरू, भ्लग बनाउनै पाइनँ। अनि त्यही भएर चाहिँ आज ढिलो पनि भयो क्या साथीहरू। अनि घर आउनु पनि थियो, अनि घर आउँदा आउँदै पनि अब भ्लग स्लगहरू चाहिँ यताउति चाहिँ बनाउन चाहिँ आज पाइनँ र अहिले चाहिँ रात भइसक्यो साथीहरू र भ्लग चाहिँ म अहिले हाल्छु है साथीहरू। सो हेरिदिनु होला मेरो प्यारो सबै युट्युब फ्यामिलीहरू। So Asmita is here guys, आइसके। ओहो धेरै दिनमा आमा छोराको मिलन, धेरै दिनमा आमा छोराको मिलन भयो गाइस। किन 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 के भयो के भयो? काखमा राख्नु भन्दैछ? के भयो मेरो छोरालाई? आज धेरै दिनमा भेट्यो यार। कहाँ? अँ होला आलु, आलु हो, सडेको आलु हो। आज धेरै दिनमा आइयो साथीहरू, ल हेर्नुभयो। अब फेरि भ्लगमा चाहिँ हल्ला सुरु भयो हाम्रो।
आज चाहिँ म देखाउँछु राति मेरो ससुरालीको घर कस्तो देखिन्छ है त साथीहरू, कति मजाको देखिन्छ, म देखाउँछु तपाईँहरूलाई। विजय त खाना खाएर वक गरिरहेछ अरे, धेरै खाना खायो पचाइरहेछ। यता चाहिँ टोयलेट छ, यता चाहिँ यो घर हो कि यता चाहिँ यो घर चाहिँ भाडामा दिएको छु। अनि यता कस्तो दामी देखिरहेछ यता नाइट भ्यू।
Hello guys,
ओहो कति खाएको कति खाएको हँ, खाना पचिरहेको छैन उसको।
hello guys, hello hello hello. आज धेरै खायो कि त्यही भएर मेरो पेट आज सोप, आज मेरो पेट चाहिँ साथीहरू के भन्नु यत्रो फुलेको जस्तो लागिरहेको छ क्या मलाई।
खाने बेलामा यति खान्छ, तिनपल्ट दन्कायो घन्टै पछि साथीहरू। के हो यति मान्छे हेरेर लागिरहेछ कि यति खान्छ भने बाप्रे साथीहरू, हेर्दा पातलो खाना खुवा हेर्नु
आज मेरो खाना पचिने रहेछ क्या साथीहरू। साथीहरू दुई टाइम खाएँ आज मैले, 1 घन्टाको डिस्टेन्समा दुईचोटि डिनर गरेँ है साथीहरू, त्यही भएर चाहिँ पेट आज मेरो
साथीहरू, तपाईँहरू हेर्नुहुन्छ मेरो बुढालाई पातलो खाना खुवा हेर्नुभयो भने नि ढल्नुहुन्छ क्या, यति धेरै खानुहुन्छ घन्टै पछि।
हो। अस्मिता यो फिल्म हेर न, यहाँ हेर न, यो एउटा फिल्म थाहा छ, मोग्याम्बो खुस हुआ।
फिल्म छैन, मैले यस्तो त्यस्तो फिल्म हेरेको छैन। भयो
कस्तो यस्तो त्यस्तो फिल्म हो, यस्तो त्यस्तो फिल्म।
भयो अम्मा हेर,
त्यो यो फिल्मको नाम के हो साथीहरू? साथीहरू कुन फिल्ममा भन्छ नि यस्तो मोग्याम्बो खुस हुआ?
अस्ति मैले यसमा फोटो खिचाएको थिएँ नि,
ए हे इन्डिया नम्बर 1। हे के फिल्मको नाम हो? अनिल कपुरको फिल्म हो?
अस्ति मैले यसरी फोटो खिचाएको थिएँ होइन, त्यहाँ मलेखुमा यसरी याद छ?
कसरी? अँ मलेखुमा होला, मलाई थाहा भएन,
अँ यस्तै यस्तै बल थियो।
थाहा भएन, थाहा भएन। ओइ फेस कस्तो ग्लो गरिरहेको छ यहाँ त, यसको नजिक जाउँ त। ओ वा, खै एउटा फोटो खिच्नु ल, एउटा चाहिँ फोटो खिचिदिन्छु ल।
यसरी फोटो खिचेँ यसरी
हाम्रो घर अस्मिता दिउँसोभन्दा यो बेलुका राति क्या कस्तो दामी देखिन्छ है। अँ त्यही त, होटल जस्तै लाग्छ हौ मलाई त।
कसैलाई रुम चाहियो भने कन्ट्याक्ट अस मी।
होइन साथीहरू हेर्नु त, दिउँसोभन्दा क्या मलाई त राति नै कस्तो दामी लाग्छ क्या। टिकटक बनाउनुपर्छ है साथीहरू, धेरै दिनमा चाहिँ आज घर आएको छु। अब चाहिँ साथीहरू खानासाना खाइयो। म चाहिँ बर्थडे घरमा चाहिँ खाना खाएर आएँ कि साथीहरू, तर घर आएँ नि साथीहरू, मम्मीको हातको खाना चाहिँ म रोक्न सकिनँ क्या आफूलाई। मम्मीले चाहिँ यहाँ त्यो मङ्गोरी हुन्छ साथीहरू, मङ्गोरी माछा चाहिँ वान अफ my favourite क्या साथीहरू। मलाई चाहिँ मङ्गोराको माछा चाहिँ एकदम मनपर्छ क्या। अनि त्यो चाहिँ फेरि मम्मीको जुन मङ्गोरा थियो नि साथीहरू, यहाँ हाम्रो घर छेउमा चाहिँ एउटा पोखरी छ क्या, अनि त्यो पोखरीमा चाहिँ माछा मारेको रहेछ नि, मङ्गोरा माछा निस्केको रहेछ। अनि त्यो पोखरीको माछा चाहिँ मम्मीहरूले चाहिँ लिनुभएको रहेछ क्या। अनि त्यही माछाहरू चाहिँ आज मस्त खाइयो झोल बनाएर। अनि झोल माछा अनि खाएर चाहिँ म हल्का चाहिँ यहाँ अब वक गरिरहेको छु क्या साथीहरू। खानासाना खाइसकेपछि चाहिँ अलिकति मलाई चाहिँ हिँडेन भने नि साथीहरू मेरो खाना डाइजेस्ट हुँदैन क्या, भक्क भरेर हुन्छ क्या राति। अनि पेट फस्स पेट फुले जस्तै लाग्छ क्या मलाई, खाना चाहिँ डाइजेस्ट नभएको लाग्छ क्या। अनि त्यही भएर म चाहिँ जहिले खाना खाएर आधी घन्टा चाहिँ चलिरहन्छु क्या साथीहरू। उहाँ अस्मिताको घरमा पनि मेरो ससुराल पनि म खाना खाएर चाहिँ मेरो बानी छ क्या, आधी घन्टा चाहिँ म हिँडिरहन्छु क्या। अनि आज चाहिँ निकै ढिलो भयो है साथीहरू भ्लग हाल्नलाई। अब अहिले त थाहा छैन कति बज्यो, तर निकै चाहिँ ढिलो भयो साथीहरू। I hope तपाईँहरूलाई चाहिँ सुत्नु भएको छैन होला, हेर्नुहुन्छ होला। मलाई आशा छ मेरो साथीहरू चाहिँ हाम्रो भ्लग कतिखेर आउँछ भनेर चाहिँ वेट गर्नुहुन्छ होला मलाई चाहिँ यो लागिरहेको हुन्छ है साथीहरू। अनि यहाँ चाहिँ हेर्नु है, धेरै दिनपछि आमा छोराको मिलन भयो, माया त ओहो भरिभरि उफ्रिरहेछ है अस्मिता। ल ओके गाइस, उनीहरूले माया गर्न दिनु, म चाहिँ हल्का वक गर्छु होइन। उहाँ चाहिँ अब सासू चाहिँ हल्का अप भयो क्या साथीहरू, किनकि हाम्रो सासूले के भन्नुहुन्छ थाहा छ, विजय जान्छ बाबु जान्छ, तिमी चाहिँ मलाई छोडेर नजाऊ भन्छ क्या अस्मितालाई। जहिले क्या भन्छ तिमीहरू उनीहरू दुईजना जाओस्, 2 रात 4 रात बसेर आओस्, तर तिमी चाहिँ नजाऊ भन्छ क्या अस्मितालाई। अनि त्यही भएर चाहिँ अस्मिताले चाहिँ निकै फकाउनुपर्छ, मम्मी हेर्नु यस्तो उस्तो मेरो दुईवटा घर छ, म धेरै दिन बस्दिनँ, हप्तामा एक दिन त जान्छु, त्यो पनि बेलुकातिर जान्छु, फेरि बिहान आइहाल्छु, तपाईँहरूलाई थाहा नै छ। सो मम्मीले चाहिँ फकाएर चाहिँ हामी आइहाल्यौँ क्या। आउनु अस्मिता, हल्का वक गर्नुपर्छ, आऊ आऊ। अस्मिता आयो भने बाबु रुइरहेको हुन्छ क्या अहिले। अनि भन न त्यत्रो दिन बसिस् फेरि अनि बुवा आमासँग, अनि आज चाहिँ मम्मी आउँदाखेरि चाहिँ मम्मी चाहियो। बाबु ममालाई बोलाम, आऊ आऊ ममा आऊ। हेर्नु हो, ल ल म वक गरिरहेको छु है, वक गरौँ साथीहरू, वक गरौँ। ओह धेरै दिनमा घर आयो साथीहरू, धेरै दिनमा आफ्टर 2 विक गाइस। अस्ति पनि बाबुलाई छोड्न आउँदाखेरि चाहिँ बाबा चाहिँ उहाँ मार्केट आउनु भएको थियो क्या, अनि मैले फोन गरेँ बाबु लिएर आउँदैछु, अनि बाबाले भन्नुभयो म पनि मार्केटमै छु, बजारमा छु, आइज नि त नि। अनि आउँदाखेरि चाहिँ मैले बाबुलाई त्यहीँ छोडिदिएँ गाइस, छोडेर म पनि त्यहाँबाट रिटर्न भइहालेँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ घरमा 2 हप्तासम्म आएको थिइनँ यार गाइस। अनि त्यो भएर चाहिँ आज म आउँदाखेरि चाहिँ मेरो आज खुसी नै बेग्लै छ गाइस। आज म रातसम्म सुतिनँ साथीहरू, 10-11 बजीसम्म चाहिँ मम्मी बाबाहरूसँग चाहिँ कुराकानी गर्छु क्या। म त जहिले हो यही हो साथीहरू, आउँदाखेरि चाहिँ म धेरै दिनमा आउँछु नि, मम्मी बाबासँग कुरा नै सकिँदैन क्या मेरो। मलाई चाहिँ साथीहरू सबैजनाले चाहिँ मेरो साथीहरूलाई पनि चाहिँ फोन गर्दाखेरि के भन्छ, ए घर ज्वाइँ के छ हौ खबर तेरो, ओ घर ज्वाइँ के छ खबर भन्छ क्या। जिस्केर क्या साथीहरू, जिस्केर चाहिँ मलाई भन्छ क्या घर ज्वाइँ के छ खबर भनेर क्या। म पनि यो कुरालाई लाइटली नै लिन्छु क्या, मलाई कुनै सिरियस त्यस्तो हर्ट हुन्छ भनेर चाहिँ म लिँदिनँ क्या। मेरो सिचुएसनै त्यस्तै पऱ्यो, मलाई बस्नुपर्छ, मलाई नहेरी हुँदैन, आफ्नै सुख खोजेर हुँदैन। अनि त्यही भएर चाहिँ म यो कुराले चाहिँ मलाई भन्दाखेरि चाहिँ म त हाँसेर उडाइदिन्छु साथीहरू, हाँसेर उडाइदिन्छु क्या, मलाई त्यस्तो केही पनि लाग्दैन क्या। अनि बाबा मम्मीले चाहिँ दिउँसैदेखि फोन गर्नुभएको थियो कतिखेर आउँछस् भनेर, किनभने 2 हप्तादेखि नआएको कारणले गर्दाखेरि चाहिँ बाबा मम्मीले पनि फोन गर्नुभएको थियो आज कतिखेर आउँछस् भनेर। साथीहरू अब हेर्नु न, अब भोलि चाहिँ हामी साँझतिर जाने, हामी चाहिँ बेलुकातिर जाने प्लान छ कि। अब हेर्नु न बाबु चाहिँ फेरि पक्का रुन्छ, यो जानै मान्दैन, मलाई थाहा छ। बाबु चाहिँ हामीसँग जानै मानिरहेको छैन क्या, यतै बसौँ कि यतै बस्छु यतै बस्छु भन्छ क्या। अब त्यत्रो दिन बस्यो, बुध दिन छोडिदिएको बच्चालाई सुरु दिन अरे हल्का मम्मी बाबा खोज्यो अरे, त्यसपछि चाहिँ फेरि रातभरि सुत्यो अरे 2 दिनसम्म। औ अस्मी आउन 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 हौ चुपचाप, ए थाहा पाइहाल्छ या। वक गरौँ साथीहरू, वक गरौँ। म चाहिँ उहाँ बर्थडे घरमा खाएँ, खाने बित्तिकै बाइक लिएर निस्किहालेँ। निस्केर फेरि यहाँ आएँ, यहाँ आएर फेरि मम्मीले चाहिँ मङ्गोरी माछा झोल पकाएको रहेछ, त्यो पनि खाएर पेट त यत्रो ढुस्स भयो साथीहरू मेरो। त्यही भएर चाहिँ म यहाँ वक गरिरहेको छु क्या गाइस। सो ओके गाइस, अब चाहिँ भ्लगलाई इन्ड गर्ने समय भयो, किनभने रात धेरै भयो नि त साथीहरू। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई भ्लग छिटो हाल्नुपर्ने हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ म भ्लग अझै लामो लम्बाउन चाहन्न गाइस। यहाँ चाहिँ अस्मिता बसिरहेको थिएँ। सो ओके गाइस, आजको भ्लगलाई यति नै, र आजको भ्लग निकै छोटो आयो गाइस। अब भोलि आउनेछ लामो भ्लग साथीहरू आजभन्दा होइन। सो यति भन्दै हजुरसँग चाहिँ म बिदा लिएँ। ओके साथीहरू, बाई।